I love you कसले भन्यो चालै भएन, मै मोरी नक्कलीलाई बालै भएन, मै मोरी नक्कलीलाई बालै भएन, मै मोरी नक्कलीलाई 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 बालै भएन। खोइ त खोइ, बिचमा सेतो कुर्ता खोइ नाचेको, स्याबास, come on। कुन फुललाई हुँदा होला भमराको खाँचो, ओइ फुल जस्तै जवानीमा हेर काम भए, आठभाका कोही भए, आठभाका कोही भए लैजाऊ भए। I love you कसले भन्यो चालै भएन, मै मोरी नक्कलीलाई बालै भएन, मै मोरी नक्कलीलाई बालै भएन, मै मोरी नक्कलीलाई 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 बालै भएन। हो कि होइन? हो कि होइन? कोही यस्तो ह्यान्डसम छ यो लगोस् मलाई चोरी, कोही यस्तो ह्यान्डसम छ यो लगोस् मलाई चोरी, बाटो बाँधिदेऊला, बाटो बाँधिदेऊला पिरेमाको डोरी। I love you कसले भन्यो चालै भएन, मै मोरी नक्कलीलाई बालै भएन, मै मोरी नक्कलीलाई बालै भएन, मै मोरी नक्कलीलाई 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 बालै भएन। Finished. Thank you. Thank you. I love you. मेरो न्यू जेनेरेसनलाई धेरै धेरै माया, सानो सानोहरूलाई धेरै धेरै आशीर्वाद, धेरै धेरै माया। बी अलवेज गुड, सबसे राम्रो हुनु, सबसे अगाडि बढ्नु, सधैँ मेरो साथ रहनेछ, म सधैँ साथमा हुनेछु। हरेक दाङको एक एक, हरेक एक एक युवाहरूको साथमा म हुनेछु, हरेक दङ्गालीको साथमा म हुनेछु। तपाईँहरूको तालीले म यहाँसम्म पुगेकी हुँ। तपाईँहरूको सधैँभरि माया, सधैँभरि मेरो लागि सधैँभरि तालीको आवश्यकता परिरहन्छ र म तपाईँहरूको लागि ताली बजाउनको लागि सधैँ सधैँ हृदयबाट चाहना राख्छु। त्यसैले सबै युवाहरूलाई भन्न चाहन्छु, दाङ भनेको मेरो प्राण हो। त्यसैले दाङसँग मेरो प्राण हो, मेरो प्राण हो दाङ भनेको। हजुरहरूको माया, सद्भाव, आशीर्वाद सधैँभरि पाइरहँ, सधैँ राम्रो गर्न सकौँ, सधैँ सत्कर्म गर्न सकौँ, सत्मार्गमा हिँड्न सकौँ। तपाईँहरूको अगाडि मेरो शिर सधैँ झुकिरहोस्, सधैँ निहुरिन सकौँ, सधैँ केही केही गीत सङ्गीतहरूले पूजा गर्न सकौँ, हजुरहरूलाई अभिनन्दन गर्न सकौँ, हजुरहरूलाई प्रणाम गर्न सकौँ, सधैँ दर्शन गर्न सकौँ। तपाईँहरूबाट सधैँभरि म यही चाहन्छु। वन्स अगेन उद्योग वाणिज्य सङ्घ तुलसीपुरलाई धेरै धेरै धन्यवाद। अध्यक्ष बिरु राउत लगायत उपाध्यक्षज्यूहरू, कोषाध्यक्षज्यू, महासचिव रूपबहादुर खत्री लगायत सम्पूर्ण सदस्यज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू र पूर्व अध्यक्षज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आजको सङ्गीत पक्षमा वाद्यवादनमा बच्चु कैलाश दाई, जो मलाई सानो हुने बेलादेखि दाईले हार्मोनियम बजाएर, दाई उठिदिनु एकचोटि, दाईले हार्मोनियम बजाएर हामीले महेन्द्र स्कुलमा गीत गाएको गायिका हुँ म। दाईको अगाडि सधैँ शिर निहुराएर उहाँलाई नमन गर्छु, उहाँलाई म ढोग्छु, किनभने म बच्चु कैलाश दाईले म माथि लगानी गर्नुभएको छ। त्यसै गरी बसन्त सिंह राठौर हुनुहुन्छ यहाँ, उहाँ नेपालको चर्चित सधैँभरि राप्ती अञ्चललाई गोल्ड मेडल दिलाउने नृत्यकार गायक हुनुहुन्छ हाम्रो बच्चु दाई। त्यसै सम्पूर्ण हाम्रो वाद्यवादनका साथीहरू, हाम्रो सम्पूर्ण पदाधिकारी, हाम्रो दिदी उपस्थित हुनुभएका दिदीबहिनीहरू र विशेष धन्यवाद दिन चाहन्छु बिरु राउतजीलाई, विमल रिजालज्यूलाई, त्यसै गरिकन यज्ञबहादुर केसीज्यूलाई, त्यसै गरी शरद रेग्मीलाई, त्यसै गरी हेमराज डिसीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँ नआइदिएर हाम्रो महोत्सव सम्पन्न हुँदैन, प्लिज आइदिनुहोस्, हजुरको उपस्थिति मञ्चले खोजेको छ भनेर मलाई आमन्त्रण गरेर म आज मात्रै आएर यस्तो मञ्च मैले पाएँ। यसरी हजुरहरू जस्तोको दर्शन गर्न पाएँ, गीत सुनाउन पाएँ, रमाइलो गर्न पाएँ। म साह्रै भाग्यमानी रहेछु। जय दाङ, नमस्ते। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ दाई, हजुरलाई धेरै धेरै धन्यवाद छ। बहिनी प्रेरणालाई स्वागत छ, धेरै धेरै धन्यवाद छ। You are very beautiful. कस्तो राम्री छैन? खै त ताली बजाएको, हाम्रो दाङको बुहारी बनाउने जस्तो छैन? Thank you Prerana.
जति उहाँको बारेमा जति मैले शब्दमा प्रशंसा गर्न सक्थिनँ उहाँको, मैले भनिसकेको छु, ज्ञानको खानी, सुन्दरताको खानी, कलाको खानी हुनुहुन्छ। तपाईँहरूले माया गर्नुभएको छ, यसै क्षेत्रबाट उहाँको नाम अगाडि तपाईँहरूको माया, तपाईँको सपोर्ट, तपाईँहरूको आशीर्वादसँग अगाडि पुग्नु भएको छ। एक दिन हामी त्यस्तो स्थानमा कोमल दिदीलाई देख्नेछौँ जहाँ सबैका निमित्त उहाँ सबैको आवाजलाई आफ्नो आवाज बनाउँदै सबैका हक हितका निमित्त आवाज गर्दै हुनुहुन्छ। गीत सङ्गीत मार्फत होस् या आफ्नो आवाज मार्फत सबैलाई केही न केही म्यासेज छोड्नुहुन्छ। एकचोटि सम्पूर्ण युवा साथीहरू, सम्पूर्ण आमा बुवाहरूले कोमल ओली दिदीको निम्ति जोरदार ताली बजाई सम्मान गरिदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्छु। यतापट्टि बस्नुभएका सम्पूर्ण युवा साथीहरूलाई पनि आग्रह गर्छौँ, एकचोटि कोमल ओलीको निमित्त जोरदार ताली बजाई सम्मान गरिदिनु सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछौँ। Thank you. हामी यात्रा गर्दैछौँ तपाईँहरूसँग, तपाईँहरू हामी सयत्र बन्दै हामीलाई साथ दिइराख्नु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा मिडियासँग एकदमै जोडिएको नाम शरदजी हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्झना, एकदमै उहाँसँग भेट भएको छ धेरै पछि। 73 सालमा तपाईँसँग यात्रा गरेकी थिएँ, आज फेरि तपाईँसँगको यात्रामा जोडिएको छु। सबैले साथ दिनुहुनेछ, माया गर्नुहुनेछ भन्ने आशा गर्दै ओ भने पुनः पनि म हाम्रो सम्मानीय व्यक्तित्वहरूलाई आसन ग्रहणको क्रम जोड्न चाहन्छौँ। हाम्रो माझमा पाल्नु भएको छ रेडियो।